नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सरकार छाड्ने चेतावनी दिएका छन्। प्युठान जिल्ला सम्मेलनलाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेस एमाले सँगको सम्झौतामा इमान्दार रहे पनि विधि र कानुनको शासनमा सम्झौता गर्नु परे बरु सरकार छाड्ने तर सम्झौता नगर्ने बताएका हुन्। उनका अनुसार काङ्ग्रेस सरकारमा रहँदा पनि लोकतान्त्रिक मूल्य, कानुनी शासन र समतामूलक व्यवस्थापनका लागि प्रतिबद्ध रहेको बताएका छन्। नेपाली काङ्ग्रेस अहिले नेकपा एमालेको गठबन्धन सरकारमा छ, तर काङ्ग्रेसकै महामन्त्री गगन थापाले बारम्बार सरकारले राम्रो काम गर्न नसकेको बताइरहेका छन्। उनका यस्ता भनाइ र सरकार छाड्ने चेतावनीले गठबन्धन सरकारमा खटपट उत्पन्न हुन थालेको बुझ्न सकिन्छ। तर पनि महामन्त्री थापाले नेपाली काङ्ग्रेस वर्तमान समीकरण फेरबदल गर्न नचाहेको र सरकारको काम कारबाहीमा तल्लीन रहेको बताइरहेका छन्। काङ्ग्रेस गठबन्धन सरकारमा रहँदा आफ्नो पहिचान गुमाउन चाहन्न। सरकारले नागरिकको हक र विधिको शासनलाई असर पार्ने कुनै पनि निर्णय गरेमा काङ्ग्रेस तत्काल नै सरकारबाट बाहिरिने बताएका हुन्। महामन्त्री थापाले काङ्ग्रेस एमाले सँगको सम्झौतामा इमान्दार रहे पनि तलदेखि माथिसम्म समान हैसियत हुनुपर्ने बताएका हुन्।
हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा छौँ। म त अहिले एमाले र माओवादी मिलेर सरकार चलाइराख्नु भयो हुन्थ्यो भन्ने चाहन्थे, त्यो परिस्थिति बनेन। आज हामी एमाले सरकारमा छौँ। हामी इमान्दार भएर आफ्नो भूमिका निर्वाह गर्छौँ, गर्न चाहन्छौँ। एमालेसँग सरकारमा छौँ। 2084 सालको चुनावसम्म हाम्रो प्रयास, हाम्रो प्रयत्न, हाम्रो तर्फबाट इमान्दारिता रहन्छ र अहिले भएको समझदारी कायम गर्ने कुरामा रहन्छ। हामी कुनै चकचक गर्दैनौँ, हामी कुनै उपद्रव गर्दैनौँ, हामी यताबाट उफ्रेर उता कतै पनि जाँदैनौँ। र हामी यो 3 वर्षको यो सरकार जुन छ, यो सरकारको समयको अधिकतम प्रयोग गर्न चाहन्छौँ। नेकपा एमालेसँग मिलेर सरकार चलाइरहँदै गर्दा हाम्रा केही शर्तहरू छन्। हामी यदि विधिको शासनमा, कानुनको शासनमा सम्झौता गर्नु पर्यो भने सरकार छाड्छौँ, तर कानुनको शासनमा सम्झौता गर्दैनौँ।